हो रिमै थुमै प्रेतना रोदेरी, प्रेतना रोदेरी, प्रेन सेना तिखेर जुनेरी।
माया पिरती थेनु शिरमाथि भन्ने गीत चाहिँ गुरुङ भाषाको एकदमै चर्चित गीत। यो गीत चाहिँ आजभन्दा 12 वर्ष अगाडि र पछिल्लो समयमा तृष्णा गुरुङजीले यसलाई नेपाली भाषामा कभर गरेर अझ सुनमा सुगन्ध बनाइदिनु भएको छ।
जाउँला माया साथैमा रोधेरी, साथैमा रोधेरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली।
हुन्छ हुन्छ, अवश्य। अब यो मानिसको एउटा स्वभाव नै हो, लोभी हुन्छ मन सबैमा, मानिसहरूको सबैको मन लोभी हुन्छ। त्यो ठाउँमा आफू पनि पुग्न पाए, आफूले पनि केही गर्न पाए।
फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको।
नमस्कार दर्शकवृन्द, म युवेश सुहाङ आज पनि एकजना विशेष अतिथिसँग तपाईहरू समक्ष उपस्थित भएको छु। आजको हाम्रो विशेष अतिथि को हुनुहुन्छ भन्ने कुरा हाम्रो क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। पक्कै पनि तपाई हामी सबैमा चिर परिचित गीत माया पिरती गीतका ओरिजिनल गायिका कुसुम गुरुङ आज हामीसँग हुनुहुन्छ। आजको हाम्रो अन्तर्वार्ता गायिका कुसुम गुरुङसँगको कुराकानी। नमस्कार अनि स्वागत छ हजुरलाई।
हजुर नमस्कार अनि धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
तपाईको साङ्गीतिक जीवन यात्रा चाहिँ कहिलेबाट सुरु भएको थियो?
साङ्गीतिक जीवन यात्रा भन्नाले मेरो चाहिँ अलिकति यङ एजबाटै भएको थियो। म अहिलेभन्दा सायद लगभग 15-16 वर्ष अगाडिदेखि सुरु भएको थियो।
ओके, अब अलिकति यता माया पिरतीतिरै आउँ है। तपाईँले माया पिरती भन्ने गीत चाहिँ गुरुङ भाषामा चाहिँ कति सालमा रेकर्ड गर्नुभएको थियो?
माया पिरती थेनु शिरमाथि भन्ने गीत चाहिँ गुरुङ भाषाको एकदमै चर्चित गीत। यो गीत चाहिँ आजभन्दा 12 वर्ष अगाडि, साल चाहिँ यति नै भन्ने यकिन भएन, मलाई लाग्छ 12 वर्ष अगाडि चाहिँ यो गीत रेकर्ड भएको थियो।
भनेपछि एक दशक कटिसकेछ है?
हजुर हजुर एकदम।
ओके, यो इन्टरभ्यूको शुभारम्भ हुँदै गर्दाखेरि तपाईँको जुन गीत चाहिँ एकदमै पपुलर थियो गुरुङ समुदायमा होइन, पछिबाट हाम्रो तृष्णा गुरुङ गायिकाज्यूले गाउनु भएपछि अझै नेपालभरि विश्वभरि जहाँ जहाँ नेपालीहरू रहनुभएको थियो त्यहाँसम्म चर्चित भयो होइन। सोही गीतलाई चाहिँ गुरुङ भाषामा सुनाउन त अहिले।
हजुर हुन्छ। यो माया पिरती गीत चाहिँ गुरुङ भाषामा पनि एकदमै प्रचलित नै थियो र अहिलेसम्म पनि यो गीत त्यतिकै मन पराइदिनु भएको छ सबैले। र पछिल्लो समयमा तृष्णा गुरुङजीले यसलाई नेपाली भाषामा कभर गरेर अझ सुनमा सुगन्ध बनाइदिनु भएको छ। अझ धेरै ठाउँमा यो गीत चल्न चाहिँ सफल भएको, सबैको मुखमा पुग्न चाहिँ सफल भएको छ। हुन्छ, गुरुङ भाषामा म थोरै सुनाउँछु।
हो रिमै थुमै प्रेतना रोदेरी, प्रेतना रोदेरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि। प्रेतना रोदेरी, प्रेतना रोदेरी, प्रेन सेना तिखेर जुनेरी, माया पिरती थेनो शिरमाथि, माया पिरती थेनो शिरमाथि। मादल राना झ्याउरे सेना, दुःखलाई सुख दोमै दिन, हो दुःखलाई सुख दोमै दिन। दुःख यो चुकर्म मुना, नासा ठोरी छिसिलै टिल तुना, हो नासा ठोरी छिसिलै टिल तुना। मै मै थुमै प्रेतना रोदेरी, प्रेतना रोदेरी, रिस राग पैतलै नोरी, माया पिरती थेनो शिरमाथि,
पिरती थेनो शिरमाथि। धन्यवाद।
यो गीत चाहिँ हाम्रो तृष्णा गुरुङज्यूले गाइसकेपछि सम्पूर्ण नेपालीको मन मस्तिष्कसम्म बस्न सफल भयो होइन? त्यो गीतले चाहिँ एकदमै पपुलारिटी पाउँदै गर्दाखेरि तपाईँले चाहिँ सुन्नुभयो कि भएन कभर गीतलाई चाहिँ?
सुनेको छु, धेरै पटक सुने। सुन्दा सुन्दै मलाई पनि एकदमै मन पर्यो। यो गीतलाई यसरी पनि गाउन सकिँदो रहेछ भनेर चाहिँ एकदमै खुसी पनि लाग्यो। र हाम्रो पछिल्लो समयमा चाहिँ कभर र गुरुङ गीतलाई पनि यसलाई खोजेर सबैले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ। त्यसको लागि म उहाँलाई धन्यवाद नै दिन चाहन्छु।
कुनै समय चाहिँ तपाईँको गीत कभर गर्नुभएको गायिका चाहिँ आज नेपालको अत्यन्तै ठुलो reality show The Voice of Nepal season 3 को जजको भूमिकामा देख्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई?
यस्तो छ, महसुस भन्दा पनि अब मेरै त्यही एउटा गीतले मात्रै उहाँ पपुलर हुनुभएको होइन। उहाँले गीत सङ्गीतमा धेरै उपलब्धि गरिसक्नु भएको छ, उहाँले धेरै मेहनत गर्नुभएको छ। उहाँ आफ्नो ठाउँमा रहेर आफ्नो कलाबाट, आफ्नो गलाबाट नै उहाँ परिचित हुनुहुन्छ। माया पिरती गीत एउटा उहाँको लागि प्लस पोइन्ट भयो होला, तर उहाँको आफ्नै सिप र क्षमता, आफ्नै कला र गलाले आज त्यो ठाउँमा उहाँ हुनुहुन्छ। यसको लागि चाहिँ म खुसी नै छु उहाँको लागि चाहिँ।
ओके, एकैछिनपछि हामी अरू कुराहरू पनि जोड्नेछौँ। अब अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डतिर पनि जान चाहे होइन, परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
मेरो परिवारमा चाहिँ हामी अहिले जोइन्ट फ्यामिली हो। सम्पूर्ण सदस्यहरू हुनुहुन्छ। मेरो सासु आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, नानी बाबुहरू।
ओके, तपाईँ पनि कलाकारिता फिल्डमै हुनुहुन्छ होइन, जुन चाहिँ हामी अघिदेखि कुरा दोहोऱ्याउँदैछौँ। तृष्णा गुरुङसँग भेट भएको छ कि छैन तपाईँको?
प्रत्यक्ष रूपमा उहाँसँग भेट भएको छैन।
सामाजिक सञ्जाल मार्फत अथवा कुनै पनि सम्पर्कको माध्यमबाट कुराकानी त भएको होला नि?
छैन, अझसम्म चाहिँ छैन, तर म कुरा गर्नलाई चाहिँ उहाँसँग इच्छा चाहिँ राख्दछु।
ओके, भेट्ने इच्छा चाहिँ छ है।
हजुर हजुर हजुर।
ओके, अब फेरि पनि तपाईँको गुरुङ गीतहरू धेरै नै छ होइन, भाषिक गीतहरू, अब नेपाली गीत पनि गाउनुभएको छ र अब प्रवेश गर्ने क्रममा पनि हुनुहुन्छ। गुरुङ गीतलाई नै फेरि एउटा सुनाउन अब।
हुन्छ, अब गुरुङ भाषाका गीतहरू मैले धेरै नै गाएको छु। धेरैभन्दा पनि जतिसम्म चाहिँ मैले गाउने मौका पाएँ, 17-18वटा या 20-22वटा यति नै मैले गीतहरू गुरुङ भाषाको गीतहरू गाएको छु। तीमध्येमा धेरै गीतहरू चर्चित पनि छन् गुरुङ क्षेत्रमा। गुरुङ भाषा जहाँ जहाँ बोलिन्छ र देश विदेशमा पनि जहाँ पनि गुरुङहरू छरिएर रहनुभएको छ, धेरैले नै मन पराइदिनु भएका धेरै चर्चित गीतहरू पनि छन्। त्यसमध्येमा एउटा अर्को गीत छ जुन चाहिँ एकदमै मन पराउनु भएको थियो त्यतिखेर, त्यो बेलाको समयमा, र आजसम्म पनि बेला बखत यहाँ कता यता कता मैले बज्ने गरेको सुन्छु। त्यही गीत तपाईँहरूलाई सुनाउँछु र यो गीत एकदमै सन्देशमूलक पनि छ। आया दो ठागो आया दो आच्यो बिरानो हिउलरी हो बिरानो हिउलरी, न्युछलिन्टीले न्युछलिन प्रले हो चुनास ठोरी हो चुनास ठोरी हो बिरानो हिउलरी हो बिरानो हिउलरी। धन्यवाद।
ओके, अत्यन्तै मिठो छ तपाईँको भोइस होइन, सबैलाई मोहित पार्ने ढङ्गको छ तपाईँको स्वर। हामीले अघिदेखि हामी तृष्णा गुरुङज्यूको कुरा जोड्दै गर्दाखेरि तपाईँको गीत चाहिँ नेपालीमा उल्था गरेर गाउनुभएको छ होइन, उहाँले चाहिँ नेपालीमा गाउनुभएको हामीले धेरै सुनेका छौँ होइन। तपाईँको आवाजबाट पनि तपाईँको गुरुङ भाषाको गीत चाहिँ अलिकति नेपालीमा सुन्दा कस्तो सुनिन्छ होला, अलिकति सुनाउनुहोस् न। हुन्छ?
हुन्छ, मलाई पनि एकदमै मनपर्छ यो कभर सङ, उहाँको भोइसमा एकदमै चर्चित भएको, एकदमै सुहाउँदो पनि। म पनि धेरै पटक सुन्ने गर्छु र गुनगुनाउने गर्छु। हुन्छ, यहाँ पनि म थोरै सुनाउँछु।
जाउँला माया साथैमा रोधिरी, साथैमा रोधिरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती होथेनौ शिरमाथि। गाउँला माया साथैमा रो धेरै, साथैमा रो धेरै, नाच्दै गाउँदै रिस राग बिर्सिदे, माया पिरती होथेनौ शिरमाथि, माया पिरती होथेनौ शिरमाथि।
धन्यवाद।
हजुर, अनि तपाईँले म्युजिक क्लासहरू चाहिँ जोइन गर्नुभएको छ अथवा सिक्नु भएको छ कि छैन?
सङ्गीत क्लास नै भनेर मैले त्यति लिएको चाहिँ छैन, तर लिएको छैन भन्दाखेरि मैले 6 महिना यो राष्ट्रिय नाचघरमा 6 महिनाको त्यो सिक्ने चाहिँ अवसर चाहिँ पाएको थिएँ धेरै वर्ष अगाडि। त्यति नै हो मैले सिकेको चाहिँ।
ओके, भनेपछि 6 महिनासम्म तपाईँले म्युजिकमा अध्ययन गर्नुभएको छ है?
हजुर, जम्मा 6 महिना। तर सङ्गीत यस्तो क्षेत्र हो जहाँ कहिले पनि सिकेर सकिँदैन। त्यो भएको हुनाले चाहिँ यो 6 महिना हुन त केही ज्ञानहरू सिक्ने अवसर चाहिँ पाएँ, तर धेरै ठुलो समुद्र मध्येबाट मैले थोरै एक बुँदा पनि सिक्न सकेको छैन, म यो ठान्दछु।
ओके, अनि तपाईँको अब आउँदो दिनहरूमा चाहिँ कसरी साङ्गीतिक यात्रा चाहिँ अगाडि बढ्दैछ?
साङ्गीतिक यात्रा यतिखेरको समयमा चाहिँ मेरो स्टप नै छ भनौँ। जति पनि गुरुङ गीतहरू गाउने मौका पाएँ मैले योभन्दा आजभन्दा 7-8 वर्ष अगाडिसम्म, र अहिले पछिल्लो समयमा चाहिँ स्टप जस्तै भएको छ। तर पनि म अलिकति आफू पनि व्यस्त भएको कारणले पनि हो, घर परिवारलाई समय दिनुपर्ने कारणले गर्दाखेरि। तर अबको समयमा चाहिँ म बिस्तारै सङ्गीततर्फ फर्कने कोसिस गर्दैछु, त्यही भन्न चाहन्छु।
ओके, अब कुरा अलिकति मोडौँ है। तपाईँ चाहिँ जुन हाम्रो WMSG ग्रुपको अथवा HN ग्रुपको चाहिँ एउटा जजको भूमिकामा हुनुहुन्छ होइन, यो ग्रुपको विषयमा थोरै अनि तपाईँको भूमिकाको विषयमा अलिकति बताइदिनुहोस् न।
अहिलेको यो अनलाइनको दुनियाँमा, अनलाइनको समयमा, नेटवर्किङको समयमा आएर चाहिँ धेरै यस्ता संस्थाहरू जुन संस्थाहरूले अनलाइन मार्फत विभिन्न क्षेत्रमा काम गर्ने गर्नुहुन्छ। त्यसै गरेर अहिले चाहिँ स्मुल र लाइन ग्रुप भनेर अनलाइन ग्रुपहरू धेरै हुनुहुन्छ। कतिपयलाई यो विषयमा थाहा नहुन पनि सक्छ, बाहिरी दुनियाँलाई यो विषयमा थाहा नभएको चाहिँ मैले धेरै महसुस गरेको छु। जतिजना पनि व्यक्तिहरू स्मुल र लाइनमा कनेक्ट हुनुहुन्छ उहाँहरूलाई मात्र थाहा छ। यसै गरेर अनलाइन मार्फत विभिन्न संस्थाहरू चलाएर यो सङ्गीतको क्षेत्रमा, गीत र सङ्गीतको क्षेत्रमा चाहिँ सपोर्ट गर्ने, अनलाइनबाट नै कामहरू गर्ने विभिन्न संस्थाहरू अहिले हुनुहुन्छ। त्यही संस्था मध्येमा म चाहिँ WMSC ग्रुपमा आबद्ध छु। WMSC भन्नाले मङ्गोलियन ग्रुप हो र यस ग्रुपमा आबद्ध भएको मेरो करिब 4 वर्ष भयो अहिले चाहिँ। त्यसै गरेर HN, यही ग्रुपहरू मध्येमा HN पनि एउटा हो जहाँ म आबद्ध छु। म लगायत मेरो ग्रुप HN चाहिँ हाम्रो सम्पूर्ण ग्रुपहरूको एउटा छाता सङ्गठन हो। त्यसमा चाहिँ अहिले 7वटा ग्रुपहरू हुनुहुन्छ। हामी 7वटा ग्रुपहरू मिलेर सबैको उद्देश्य त्यही हो, गीत सङ्गीतमा केही गर्ने, गीत सङ्गीतमा पिछडिएका र एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्ने यो ग्रुपहरूको उद्देश्य हो। त्यसैले अहिलेको समयमा चाहिँ म स्मुल र लाइनमा चाहिँ आफ्नो सङ्गीतको लागि केही गर्नुभन्दा पनि आफूले जानेका कुराहरू चाहिँ अरूलाई पनि सिकाउने र सिक्ने उद्देश्यले यो ग्रुपहरूमा चाहिँ अहिले आबद्ध छु।
अब आउँदो दिनहरूमा तपाईँको नेपाली सङ्गीत जगतमा चाहिँ कस्तो प्रस्तुति रहन जान्छ अथवा नेपाली गीतहरू चाहिँ तपाईँको आउँछ कि आउँदैन?
गीतहरू आउँछ कि आउँदैन भन्दा पनि म पनि यकिन छुइनँ। अहिले पनि म आफ्नै पारिवारिक जीवनमा चाहिँ बसिरहेको छु। तर इच्छा चाहिँ छ एकदमै गीत सङ्गीतमा फर्कने मेरो इच्छा अनि सपनाहरू छ अझै नै। पुरा होला सायद कुनै दिन, त्यो पनि एउटा आशा छ। अफर आयो र अवसरहरू पाएँ भने अवश्य सङ्गीत क्षेत्रमा केही गर्ने र आफूले गर्न सक्ने कामहरू चाहिँ गर्ने चाहिँ एकदमै इच्छा छ अझै पनि।
हजुरलाई कहिलेकाहीँ महसुस हुँदैन होइन, जति पनि म्युजिक गुरुङ म्युजिक इन्डस्ट्रीमा तपाईँ चर्चित नै हुनुहुन्छ सम्भवतः होइन? म गुरुङ म्युजिक इन्डस्ट्रीमा त चर्चित छु। अब नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गर्दाखेरि मैले गाएको एउटा कभर गीत पनि त त्यति धेरै दर्शक श्रोताले रुचाउनु भयो नेपालीमा उल्था गर्दाखेरि। म पनि पो कतै मैले पनि पहल गर्दाखेरि, म पनि डटेर लाग्दाखेरि मैले पनि पो चर्चा कमाउँथेँ कि जस्तो फिल हुँदैन कहिलेकाहीँ?
हुन्छ हुन्छ, अवश्य। अब यो मानिसको एउटा स्वभाव नै हो, लोभी हुन्छ मन सबैमा, मानिसहरूको सबैको मन लोभी हुन्छ। त्यो ठाउँमा आफू पनि पुग्न पाए, आफूले पनि केही गर्न पाए भन्ने चाहिँ हुन्छ, अवश्य मेरो मनमा पनि हुन्छ र कोसिस पनि त्यही छ। अब अगाडिको समयमा चाहिँ सङ्गीत क्षेत्रमा अवश्य केही गर्नेछु भन्ने चाहिँ एउटा मनमा अठोट चाहिँ लिएको छु।
ओके, तपाईँ सपोजको लागि हाम्रो तृष्णा गुरुङसँग भेट्नुभयो भने भेट्दाखेरि तपाईँ के भन्नुहुन्छ होला?
के भन्छु भन्दा पनि यही हो मैले भन्ने कुराहरू। म उहाँलाई चाहिँ, उहाँप्रति चाहिँ म कृतज्ञ नै छु, किनभने जसमा एउटा खुबी हुन्छ, जसमा एउटा हुन्छ नि फरक तरिकाले सोच्ने एउटा दृष्टिकोण हुन्छ, उहाँहरू नै हो सफल हुने। उहाँले त्यो गर्नुभयो, उहाँमा त्यो खुबी थियो, क्षमता थियो, उहाँले गर्नुभयो। यसमा चाहिँ म खुसी नै छु। मेरो चाहिँ केही भन्नु छैन यसमा चाहिँ।
अब हजुरको आवाजबाट एउटा नेपाली गीत पनि सुनौ न, तपाईँलाई मनपर्ने गीत।
हुन्छ, नेपाली भाषाको गीतहरू पनि म फिल्मको गीतहरू, पुरानो पुराना फिल्मका गीतहरू एकदमै गुनगुनाउने गर्छु। तर अहिले चाहिँ म तपाईँहरूलाई अहिलेको समयमा चलिरहेको फुलबुट्टे सारी भन्ने गीत थोरै सुनाउन चाहन्छु।
फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो, कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ के, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको रङ्गले भरिदेऊ के, मायाको रङ्गले भरिदेऊ के।
धन्यवाद।
तपाईँ यति अब बुढेसकाल पनि ढल्किँदैछ तपाईँको उमेर हेर्दाखेरि होइन, यस्तो यो न्यू मोडर्न सङको गीतहरू चाहिँ कसरी कण्ठ गर्नुहुन्छ?
सुन्छु नि, गीतहरू सुन्छु धेरै। गीत सङ्गीतलाई माया गर्ने, मन पराउने मान्छे, राम्रो खालको गीतहरू चाहिँ म सुन्छु र मन पनि पर्छ।
ओके, हजुरको आवाजबाट एउटा न्यू मोडर्न सङ पनि सुन्यो। अब तपाईँहरूकै उमेरमा चाहिँ अत्यन्तै चलेको गीत सुनाउन हुन्छ?
हुन्छ, मैले चाहिँ धेरैजसो कुन्ती मोक्तान म्यामको गीतहरू चाहिँ मैले सानैबाट एकदमै सुन्ने गर्थेँ। उहाँको गीतहरू अनि तारा देवीजीको गीतहरू एकदमै मन पराउने, सुन्ने, सानैबाट गुनगुनाउने पनि गर्थेँ। म एउटा तपाईँहरूलाई स्वदेश गान, जुन चाहिँ सानोबाट मैले एकदमै गुनगुनाउने, मेरो बाबाले पनि गाउनुहुन्थ्यो त्यो गीत, तारा देवीजीको हिमालको काखमा छ भन्ने गीत चाहिँ थोरै सुनाउन चाहन्छु।
हिमालको काखमा छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हो नौ, हो पार्वती हो नौ। कालो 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 बादलमा केश फिजाउँछु, कल कल बग्दै म यो देश भिजाउँछु। कालो कालो बादलमा केश फिजाउँछु, कल कल बग्दै म यो देश भिजाउँछु। प्रभातमा हो प्रभातमा टल्किएको मोती जस्तो शीत हो, प्रभातमा टल्किएको मोती जस्तो शीत, यो माटोमा रोपेकी हुँ मैले चोखो प्रीत, हो मैले चोखो प्रीत। पार्वती हो नौ, हिमालको काखमा छ सानो मेरो गाउँ। पर्वतकी छोरी हुँ म पार्वती हो नौ, हो पार्वती हो नौ। धन्यवाद।
ओके, यति मिठो गीत सुनाउनु भयो, धेरै आभारी छौँ तपाईँप्रति। हामी आजको हाम्रो अन्तर्वार्ताको लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यसरी अन्तर्वार्ता गर्दै गर्दाखेरि तपाईँले भन्न मन लागेका कुरा र मैले सोध्न छुटाएका कुरा केही छन् भने राख्न सक्नुहुन्छ।
धेरै धेरै धन्यवाद एसएसओजी अनलाइन मिडियालाई, सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु यहाँसम्म बोलाएर मलाई आफ्नो केही कुराहरू भन्ने अवसरहरू दिनुभएकोमा र मैले बोल्दै जाँदा केही कुराहरू गलत बोलेको रहेछु भने माफी माग्न चाहन्छु। धन्यवाद।
यो मिठो समयको लागि तपाईँलाई पनि धेरै धन्यवाद र साङ्गीतिक उज्जवल भविष्यको शुभकामना छ हजुरलाई।
हुन्छ, thank you, thank you so much.
आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ कुसुम गुरुङसँगको कुराकानी। यस्तै फरक विषयवस्तु र फरक कलाकारहरूसँगको कुराकानी हेर्नका लागि तपाईँहरू हामीसँग जोडिनु पर्ने हुन्छ। हामीसँग जोडिनुका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। साथै हाम्रो आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला अनि भिडियोलाई लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।